गेल चियाबारी चारधुरा निवासी पुरन शर्माकी पत्नी प्रेमिका शर्माको उपचारको निम्ति आर्थिक सहयोग पुर्याउन एउटा समिति गठन गरिएको छ। रङ्ली रङ्लियट गेल चियाबारी चारधुरा निवासी पुरन शर्माकी पत्नी प्रेमिका शर्मा विगत केही महिनादेखि स्तन क्यान्सरले ग्रसित रहेकी छिन्। चियाबारी कार्यरत प्रेमिका शर्मा स्वयं नै यस बिमारदेखि ग्रसित भएपछि घरको आर्थिक अवस्था अत्यन्त कमजोर भएर गएको छ। उपचारको निम्ति आफ्नो सम्पूर्ण सम्पत्ति खर्च भइसकेको कारण अब तिनको उपचारको निम्ति सहयोगी मनहरू समक्ष सहयोगको अपेक्षा साँचेका छन्। स्मरण रहोस्, तिनको उपचारको निम्ति गेल निवासी निलम तामाङ अनि उनको श्रीमान विशाल तामाङले यथाशक्ति सहयोग पुर्याउँदै आइरहेका थिए।
होइन, अब एउटा केमोमै 16,000 लाग्थ्यो, एउटा केमो, 8वटा केमो गरेको।
हजुर हजुर
अन्त अब अहिले अपरेसन पनि भयो, अब रेडिएसन बाँकी छ।
हजुर हजुर
त्यस्तै छ अवस्था। अब ऊ पनि कमानमा हिँड्ने मान्छे, ऊ पनि बिमार भयो, म पनि बेकारी हो, त्यस्तै छ।
हजुर।
अब के गर्नु?
अनि तपाईँहरूलाई यो बिमारी अवधिभित्रमा है तपाईँहरूलाई तपाईँहरूको छरछिमेकले है सरसमाजले अथवा कुनै सङ्घ संस्थाले तपाईँहरूलाई सहयोग गर्नुभएको छ?
हजुर हजुर। अब त्यहाँ सहयोग गर्नुभयो, तर अब एउटै केमोमै त्यत्रो खर्च लाग्छ।
हजुर
अब हाम्रो त छैन कुनै उयो आउने बाटो।
हजुर
त्यो समाजहरूले चाहिँ उठाएर चाहिँ दिएको हामीलाई, समाजले पनि गाउँघरले पनि।
हजुर। भनेपछि तपाईँहरूको एकपल्टमा अहिले कति लाग्दैछ क्यामोको?
एकपल्ट केमोको 16,000।
16,000 लाग्दैछ है।
हजुर
अनि तपाईँहरूमा यो सङ्घ संस्थाले अब तपाईँहरूलाई सहयोग गरेपछि है तपाईँहरू ट्रिटमेन्ट गर्नुहुँदैछ बिमारीलाई है,
हजुर हजुर
फेरि तपाईँहरूलाई केही सहयोग चाहिन्छ भने तपाईँहरूले दर्शकहरूलाई तपाईँहरूले है एउटा निवेदन गर्न सक्नुहुन्छ यो च्यानल मार्फत।
हजुर हजुर। होइन, अब खर्च त लागिरहेछ, अझै पनि छ, रेडिएसन छ बाँकी उसको। अब रेडिएसनमा 80-90 हजार जस्तो खर्च आउँछ होला।
हजुर
3.5 लाख एस्टिमेट दिएको हो।
हजुर हजुर।
अब अहिलेसम्म केमो र अपरेसन त भयो, अब रेडिएसन बाँकी छ। अब त्यसमा पनि सहयोग त चाहिएको छ हामीलाई।
भनेपछि तपाईँले यो च्यानलको मार्फत चाहिँ है फेरि सहयोगको अपिल गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
र अहिले हामीसँग हुनुहुन्छ है यहाँ बिमारीका आफन्त एवं उहाँलाई अहिलेसम्म सहयोग पुऱ्याउनु हुने हाम्रा स्कुल डाँडा निवासी दाजु विशाल गोले हामीसँग हुनुहुन्छ र बिमारी सम्बन्धी उहाँले पनि एक दुई कुरा राखिदिनुहुन्छ भने हामी।
र विशेष यहाँ दाजुको मिसेस चाहिँ अब बिमार भएको चाहिँ लगभग वर्ष पुगेछ। र पछि यो जान्नुमा आयो जब दाजुले चाहिँ अब गाउँघरमा यसरी एउटा अब सहायताको लागि अपिल गर्दै आयो र त्यति बेला हामीलाई पनि यो कुरामा जानकारी आयो। र मैले पछि सोधेँ दाजुलाई, अब दाजु बिचरा एकजना एउटा ठिका पिका गर्ने मान्छे, लुटी ल्याए भुटी खा गर्ने मान्छे, र उहाँको मिसेस पनि एउटा कमानको एउटा लेबर काम गर्ने मान्छे, र उहाँहरूकोमा यत्रो एउटा ठुलो बिमारीको लागि रकम जुटाउनु साह्रै पर्छ। त्यो सबै विविध थाहा भएको कुरा हो। र यही म यो च्यानल मार्फत हेरिराख्ने सबै महानुभावहरूलाई चाहिँ म अपिल गर्छु कि बिचरा उहाँको श्रीमतीलाई चाहिँ जसो भएर हामीले जसो हात सबैले मिलेर चाहिँ सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ बचाइदिनुपर्छ। र आउँदो आउँदो पहिला पनि अब धेरै धेरै खर्च लागिसकेको छ, अब आउँदो दिनहरूमा पनि हामीले उहाँलाई मिलेर चाहिँ बचाउने प्रयास नै गर्नुपर्छ।
यसको लागि है तपाईँले सङ्घ संस्थालाई केही अपिल गर्नुहुन्छ कि तपाईँले च्यानल मार्फत?
हजुर, म सङ्घ संस्था जति पनि छ, अब हाम्रो धेरैजना अब धेरै नन गभर्मेन्ट अर्गनाइजेसन छ, एनजिओहरू, उहाँलाई पनि म अपिल गर्छु कि उहाँको यो जुन एउटा सकिस्त बिमारी अहिले छ, उहाँलाई चाहिँ एकदम हामीले मद्दत पुर्याएर चाहिँ शीघ्र जाति बनाउँ भन्ने त्यही एकदम उयो छ हामीलाई।